केवल उच्चारण होइनन्, यी त अनुभूतिका प्रतिबिम्ब हुन्। जब शब्दले आत्मा भेट्छ अनि जन्मिन्छन् कला। नमस्कार। कला, साहित्य, सङ्गीत र गायनतर्फका ख्यातिप्राप्त व्यक्तित्वहरूको जीवन, सङ्घर्ष, सफलता र उहाँहरूको कथासँग समर्पित कार्यक्रम कला संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मुना देवकोटा। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एउटा यस्तो व्यक्ति जसले नेपाली साङ्गीतिक आकाशमा आफ्नो छुट्टै उज्यालो छाडिसक्नु भएको छ। मिठा लोकदोहोरीका भाकाहरू, मन छुने शब्दहरू र दर्शक श्रोताको आत्मसँग बोल्ने स्वरका धनी। उहाँको यो सुमधुर आवाजले भरिएको भिडियोबाट अनुमान गर्नुहोस् है त। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ। लाखौँ करोडौँ नेपालीको मन मुटुमा बसेको आवाज हामीसँग हुनुहुन्छ पुरुषोत्तम न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँछु।
यहाँलाई म दाइ नै भनेर सम्बोधन गर्न चाहेँ, यसमा कुनै अप्ठ्यारो त हुँदैन?
छैन, एकदमै उमेर समूहका हिसाबले पनि म दाइ नै होला।
हजुर
अनि त्यसो भएर दाइ बहिनी जस्तो अब यो मधुर सम्बन्ध अरू केही हुनै सक्दैन।
हजुर। यहाँलाई मेरो आफ्नै कुराबाट थोरै प्रश्न पार्न चाहेँ, मेरो कुरा नै एड गर्न चाहेँ।
हजुर
वास्तवमा यहाँको सुमधुर आवाज सुनेर हुर्केको मान्छे हुँ म, होइन?
हजुर
दाइलाई first time face to face देख्ने अवसर एउटा प्रोग्राममा मिलेको थियो, जहाँ म डान्स गरिरहँदा दाइले जज गरिरहनु भएको थियो। दाइलाई कतिको याद छ?
हजुर
त्यति बेला दाइलाई देख्दा वाह, दाइ स्टिल यङ, एनर्जेटिक, होइन, र अहिले पनि यसरी प्रोग्राममा हिँड्न सक्ने, त्यो कुराहरू मेरो मनमा छाल हानिरहेको थियो।
हजुर।
सानोमा देखेको पुरुषोत्तम न्यौपाने दाईलाई अहिले पनि त्यस्तै देख्दा मेरो मनमा कुरा जागिहाल्यो, कसरी होला यो, कसरी पोसिबल हुन्छ, होइन, अहिलेसम्म पनि यसरी यङ, यो कुरा चाहिँ जान्न मन लाग्यो दाइ मलाई।
अब त्यस्तो होइन, अब हेराइ सकारात्मक पनि हुनसक्छ, नजरको कुरा पनि हुन्छ, तर पनि अलिकति हामी गीत सङ्गीतमा लागेका मान्छेहरू, कला सङ्गीत क्षेत्रलाई अवलम्बन गरेका मान्छेहरू स्वाभाविक रूपमा घरका पीडाहरूलाई एकातिर पन्छाएर हामी त्यो जहाँ स्टेजमा पुगिन्छ दर्शक श्रोताहरूलाई खुसी तुल्याउनका लागि आफू पनि खुसी हुनुपर्ने। र फेरि त्यो बेलामा के हुन्छ भने सबै घरतिरका दुःख पीडाहरू सबैका, हामी पनि मानवीय जीवनमा एउटा पारिवारिक जीवन भइसकेपछि घरयासी समस्याहरू त सबैका हुन्छन्, तथापि हामीले ती सबै भुलिदिन्छौँ। जति बेला पनि रमाइलै कार्यक्रममा हुने हुँदाखेरि पनि अलिकति जीवन जिउनलाई सहजता हुँदो रहेछ, त्यसले गर्दाखेरि पनि होला। होइन भने उमेर अवस्थाकै हिसाब गर्ने हो भने त अब म 53 पुगेर 54 वर्षको हाराहारीमा रनिङ भनेपछि 46 सालमा मेरो जन्म भन्ने बित्तिकै त उमेरको आकलन गर्न सकिन्छ।
हजुर
त्यही हो, मनमा चाहिँ अनावश्यक हामीले चिन्ताहरू लिन जरुरी छैन, जे हुनु छ त्यो हुन्छ र आफ्नो कर्मलाई छाड्न भएन।
हजुर हजुर
अनेक किसिमका मनका ती भावनाहरू खेलाएर कल्पनाभन्दा बाहिरको, आफूले सम्पन्न गर्न सक्ने भन्दा बाहिरका कुरामा अनावश्यक चिन्ता लिनु जरुरी छैन, जसले गर्दाखेरि हामीलाई चाहिँ जहिले पनि पुनर्ताजगी राख्छ, जोसिलो जाँगरिलो गराउँछ र काममा पनि मैले यो गर्न सक्दिनँ भनेर ढिल छाड्ने, सुतिरहने, अल्छीपना देखाउने गर्यो भने त्यो सक्रिय हुँदैन।
हजुर
त्यसो भएर सक्रिय जीवन जिउन सक्यो भने यो ममा होइन सबैमा लागु हुने कुरा हो।
हजुर, एक्ज्याक्टली दाइ। दाइको म सुरुवाती फेजमा जान चाहेँ।
हजुर।
यहाँको बाल्यकाल कस्तो थियो र यो साङ्गीतिक यात्रा कसरी र कहिले सुरु भयो दाइ?
बाल्यकाल साधारणतया म गाउँले नै हो, किसानकै छोरा हो।
हजुर
स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 बलाम बेलटारी भन्ने ठाउँमा जन्मेको हो।
हजुर
अब बाल्यकालमा हामीले पढ्ने बेलाकै कुरा गर्ने हो भने त स्कुल पनि राम्रैसँग टिनले छाएका पक्की संरचनाका स्कुलहरू पनि थिएनन्, खरले छाएका स्कुलमै पढेको सम्झना छ।
हजुर
अझ मलाई याद छ, यो कखरा सिक्ने बेलामा त घरबाटै सानो गुन्द्रीलाई, ठुलो गुन्द्री होइन, सानो खालको गुन्द्री जसलाई लिप्टे गुन्द्री भन्थ्यौँ, ती गुन्द्री पनि बोकेर गएको याद छ।
हजुर हजुर।
त्यस्ता ठाउँमा जन्मेको हो। अहिले कालीगण्डकी हाइड्रो पावर छ। विद्युतीकरणको हिसाबले 43 सालमा बिजुली बत्ती बाल्न पाइयो। मोटर बाटोको हिसाबले पनि कालीगण्डकी हाइड्रो पावरले गर्दाखेरि लगभग 43 सालदेखि नै मोटर बाटो पुग्यो। ती सुविधाहरू भयो होलान्। अनि मैले प्राथमिक शिक्षा सत्यदेवी प्रावि भन्ने ठाउँ त्यही बेलटारीमा पढेँ।
हजुर
4 कक्षादेखि 1-1.5 घन्टाको बाटो हिँड्न पर्थ्यो वीरेन्द्र माध्यमिक विद्यालय, अहिले उच्च मावि भएको छ।
हजुर।
त्यहाँ पुगेर बल्ल हामीले 4 कक्षामा ABCD सिकेको हो।
हजुर।
त्यसपछि SLC उत्तीर्ण गरिसकेपछि काठमाडौँको भ्रिकुटी मण्डपमा अवस्थित RR campus भनेर चिनिन्छ, रत्नराज्य लक्ष्मी क्याम्पसमा पढेँ। यसरी नै साधारण गाउँलेले बिताउने जीवन, गाउँमा घाँस काट्न जाने, भैँसीको गोबर फाल्ने, भैँसी दुहुने, गाई बाख्रा चराउने, यी सबै यस्तै क्रियाकलापबाट बितेको हो मेरो बाल्यकाल।
हजुर
तर गीत सङ्गीतमा प्रेरणा भनेको रेडियो नेपाल सुनिन्थ्यो।
हजुर हजुर।
अलि पहिल्यै मेरो बुवा शिवप्रसाद न्यौपाने, उहाँ चाहिँ भारतमा रोजगारीको सिलसिलामा जानुभएको रहेछ। त्यहाँबाट आउँदा एउटा फिलिप्स रेडियो, सम्भवतः लाइसेन्स भएको रेडियो हाम्रो गाउँमा हाम्रो मात्रै थियो होला। त्यति बेला लाइसेन्स लिन पर्थ्यो रेडियो।
हजुर हजुर।
अहिले पनि बन्दुकहरू राख्दा लाइसेन्स लिनुपर्छ, हतियारहरू राख्दा।
हजुर
अनि त्यो रेडियो भएको कारण र रेडियो नेपालको विज्ञापन सेवा अन्तर्गत लोकगीतहरू बज्ने, तिनै गीतहरू सुन्ने, अग्रज कलाकारहरूका गीतहरू सुन्ने गर्दाखेरि प्रभावित भइयो। फलस्वरूप स्कुले कार्यक्रमहरू, सदनात्मक कार्यक्रमहरूमा भाग लिने, त्यसले गर्दाखेरि पनि स्कुलमा कहिले वक्तृत्व कला, कहिले लोकगीत प्रतियोगिता, कहिले राष्ट्रिय गीत प्रतियोगिता, कहिले खेलकुदका प्रतियोगिता, निबन्ध प्रतियोगिता सरहरूले सिकाउनुहुन्थ्यो नि त।
हजुर।
लोकगीत प्रतियोगितामा म सहभागी भइसकेपछि एउटा प्रकृतिले दिएको आवाज पनि ठिक थियो होला, मैले त्यसलाई सही सदुपयोग गर्न जाने हुँला। मैले माध्यमिक शिक्षा पढ्दा नै 46 सालमा सरहरूले एकदमै राम्रो स्वर छ, ल जानुपर्छ सिंहदरबार गएर स्वर परीक्षा दिनुपर्छ भन्नुभयो। अनि 46 सालमा गएर मैले स्वर परीक्षा दिएँ। स्वर परीक्षा उत्तीर्ण पनि भएँ पहिल्यैपटक।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि अलिकति प्रोत्साहन पनि मिल्यो अनि गीत सङ्गीतमा लागेँ।
हजुर हजुर। मैले धेरै कलाकारहरूको यो इन्टरभ्यूमा सुनिरहेको हुन्छु कि पाइरहेको हुन्छु, मेरो बाबा मम्मीको सपना डक्टर, इन्जिनियर अनि लोकसेवा होइन, सरकारी जागिर खाइदिए हुन्थ्यो भन्नुहुन्थ्यो, तर म चाहिँ यो कलाकारितामा लागेँ होइन।
हजुर।
त्यति बेलाको माहौल जहाँसम्म मलाई लाग्छ, जब छोरी कलाकारितामा लाग्छ छोरी बिग्रिन्छ र जब छोरा कलाकारितामा लाग्छ इन्कम केही हुँदैन, कसरी गरी खान्छ, यो खालको माहौल थियो। यो माहौलसँगै यहाँलाई पारिवारिक सपोर्ट कतिको मिल्यो?
अब यस्तो भयो, त्यति बेला गीतै गाएर आय आर्जनको बाटो थिएन।
हजुर।
गीत गाएर व्यावसायिक रूपमा कलाकारहरू चल्ने अनि देश विदेश घुम्न पाउने, मेला महोत्सवहरू हुने कल्पना पनि थिएन। एउटा आत्मसन्तुष्टिका लागि, सोखका लागि गाउने चलन थियो, नामकै लागि भनौँ।
हजुर हजुर।
त्यसमा पछि आएर व्यावसायिक भएको, अझ त्यसैमध्ये पनि हाम्रो लोकदोहोरी गीतहरू त त्यति राम्रो भिडियो, म्युजिक भिडियोहरू समेत हुन्थेन। नेपाल टेलिभिजनमा रामप्रसाद खनालले एउटा लोकदोहोरी कार्यक्रम चलाउनु भयो, त्यसले पनि अलिकति व्यापकता पायो लोकदोहोरी।
हजुर।
अनि त्यसपछि एउटा पाठशाला विभिन्न ठाउँमा, सहर बजारहरूमा यो डान्स, डिस्को, बारहरूलाई अलिकति विस्थापित गर्दै लोकदोहोरीले स्थान लियो।
हजुर।
अनि लोकदोहोरी साँझहरू पनि खुले। त्यो लोकदोहोरी साँझहरूमा पनि मान्छेलाई, अरू आएका गेस्टहरूलाई मनोरञ्जन दिने सिलसिलामा जति पनि कलाकारहरू अहिले पनि गाउँदै हुनुहुन्छ उहाँहरूको एउटा पाठशाला भनेकै लोकदोहोरी हो। नत्र स्कुलमा पढाउने व्यवस्था त छैन, दोहोरी कसरी सिक्ने, कसरी सवाल जवाफ प्रश्नोत्तर दिने भन्ने त छैन नि।
हजुर हजुर हजुर।
अब आज एउटा टुक्का गायो, भोलि अर्को टुक्का गायो, उसले त्यो यसरी गाउने छ भन्ने एउटा सुरुवाती चरणबाट उसले जान्दै जान्छ नि त। त्यसले गर्दाखेरि पारिवारिक रूपमा पनि बुवाले अलिकति गीत गाउने, सँगसँगै बुवाले चाहिँ आफूले भजनहरू, सत्यनारायण पूजा, कतै नारायण पूजाहरू हुँदा, एकादशी व्रत बसेको बेला पूजा हुँदा तोरण तार्ने चलन छ नि त हाम्रो।
यस्ता यस्ता ठाउँहरूमा छोरालाई पनि लानुपर्छ भनेर लिएर जानुहुन्थ्यो। बा आफै पनि राम्रै गाउनुहुन्थ्यो, राम्रो आवाज थियो उहाँसँग।
हजुर।
अनि पछि लाग्दा लाग्दै पनि एउटा पाठशाला त घर मेरो बुवाले पनि हो भन्नुपर्छ, किन भन्दा उहाँले अपग्रेड नगरे भए यो हुन्थेन। र पारिवारिक सपोर्ट त अब चाहिन्छ नै। काठमाडौँसम्म पुग्नलाई हामीसित पैसा हुन्थेन, यातायातका साधन चढेर जानु पर्यो, बस्ने ठाउँ आफ्नो नाता सम्बन्धहरू नहुने बेला भयो। त्यहाँ गएर बसेर सिंहदरबारमा गएर स्वर परीक्षा उत्तीर्ण गरेर प्रतिफलको आशा छैन, यसरी बिकिएला अथवा चाहिँ ख्याति कमाइएला, गीत सङ्गीतहरू चल्लान्, क्यासेट एल्बमहरू बिक्री होलान् होइन, हामी मेला महोत्सवमा बिकाउँला, देश विदेश घुम्न गीत सङ्गीतकै माध्यमबाट पाम्ला भन्ने त थिएन नि।
हजुर हजुर।
तर त्यस्तो किसिमको व्यवस्था पनि हुँदै गयो, लोकप्रियता बन्दै गयो, त्यसले गर्दा सम्भव भएको। पहिला हामी सोख अथवा चाहिँ भनौँ न मनको इच्छा पूर्ण गर्नका लागि पनि गीत सङ्गीतमा लाग्यौँ।
हजुर हजुर। यो एज अ टिचर मेरो एक्सपिरियन्स सेयर गर्नुपर्दा आजभोलि स्कुलमा प्यारेन्ट्सहरूले भन्ने गर्नुहुन्छ कि मेरो बच्चालाई म्युजिकतिर राखिदिनुहोस् अथवा मेरो बच्चालाई डान्सतिर राखिदिनुहोस्।
हो।
यो भनिरहँदा मलाई कस्तो लाग्छ भने आजभोलि म्युजिक फिल्डमा अलिकति झुकाव हो कि प्यारेन्ट्सहरूको पनि जस्तो लाग्छ होइन। अहिलेको प्यारेन्ट्सहरूलाई चाहिँ अथवा अहिलेको बच्चाहरूलाई यो फिल्डमा आउनको लागि अथवा यो फिल्डमा करियर बनाउनको लागि हामीले इन्करेज गर्दा हुन्छ कि हुँदैन?
होइन, बच्चाहरूलाई त कुनै पनि कुरामा अघि भनियो नि, छोरी गीत सङ्गीतमा लाग्यो, नृत्यमा लाग्यो भने बिग्रियो भनेर अभिभावकले छोरीलाई हुँदैन अर्का घर खानी जात, यो छोरीलाई अर्का घरमा पठाउनुपर्छ भन्ने थियो भने अहिले त्यो छैन।
हजुर।
हाम्रा बच्चाहरू ती बच्चाको रोजाइ अनुसार कुन विषयमा ऊ इच्छा व्यक्त गर्छ, इन्ट्रेस्टेड छ, त्यो विषयलाई उदाहरण छ। खेलमा लाग्न चाहन्छ भने खेलमै त्यता सफलता प्राप्त होस्, नृत्यमा लाग्दाखेरि पनि हुन्छ, गायनमा लाग्दा पनि हुन्छ, व्यावसायिक अन्य व्यावसायिक आय आर्जनका शीर्षकहरू छन्, उसको इच्छा के हो त्यो इच्छा अनुसार लगाउनुपर्छ। सबै डाक्टर इन्जिनियरहरू बनाउने भनेर अभिभावकले त सबै सेक्टरका मान्छेहरू चाहियो नि त। त्यसले गर्दाखेरि आफ्नो बच्चाको इच्छालाई मार्न हुँदैन। अहिले अभिभावकहरू अलिकति बुझ्ने पनि हुनुभएको छ, तर लागिसकेपछि अनुशासनका कुराहरू पनि हुन्छन्। मैले सफलता प्राप्त गर्न म कतिको मेरा घर परिवार, मेरा आमा बुवा मबाट के अपेक्षा गर्नुभएको छ, उहाँहरूको इच्छा मार्ने त होइन मैले,
हजुर हजुर।
ती कुराहरू ख्याल गर्नुपर्छ। जीवन चलाउने नाममा म नाम कमाएको छु, नाम त जस्तोले पनि कमाउन सक्छ। आफू व्यापक हुनका लागि अहिले विभिन्न किसिमका यी सामाजिक सञ्जालहरू, प्लेटफर्महरू आए, पहिला ती थिएनन्। हामीले हाम्रा सृजनाहरू प्रस्तुत गर्नका लागि कि रेडियो नेपालको चौतारीमा कार्यक्रममा गएर गाउनु पर्थ्यो। पछि मैले रेडियो नेपाल पोखरामा म आफै जागिरे भइसकेपछि वरिष्ठ गायक दाई सरोज गोपाल, म आफू, दुर्गा रायमाझी, शान्ति गुरुङ, हामी एउटा टिम थियो।
हजुर।
लालबहादुर नेपाली, तारापति सुवेदी, जीवन दाहाल, रामभक्त जोजीजु, हर्क गायक लगायतका धनबहादुर गायक, खिमबहादुर गायक, कर्णबहादुर गायक, यो एउटा टिमले एउटा देउराली कार्यक्रम चलायो।
हजुर।
त्यहाँ एउटा प्लेटफर्म बनाएको थियो।
हजुर।
अहिले त तपाईँसँग सृजना छ भने तपाईँ आफै लोकप्रिय एउटा अहिले कार्यक्रम सञ्चालिकाको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ। होइन भने तपाईँ पनि कलाको धनी हो, नाच्न जान्नुहुन्छ, गाउन जान्नुहुन्छ, तपाईँलाई सबैले मुना देवकोटा भनेर चिन्छन् होइन?
हजुर। हजुर हजुर।
त्यो चिन्ने बन्नका लागि तपाईँसित भएको क्षमता अहिले आफै घरमा आफ्नै तरिकाले म्युजिक भिडियो बनाउँदै अपलोड गर्नुभएको छ, तपाईँलाई चिन्ने कुनै पनि प्लेटफर्ममा जानु अन्त खोज्दै भौतारिन परेको छैन नि त। त्यो अवस्था थिएन हाम्रो पालामा।
हजुर।
त्यही हो, अहिलेका बच्चाहरूलाई अभिभावकले जुन सेक्टर रुचाउँछन्, तर अनुशासनको पाठ चाहिँ घरबाटै सिकाउनुपर्छ। किन भन्दा उसले बुझ्ने नहुँदाखेरि जुन नबुझ्ने उमेर समूह छ, जति बेला ऊ परिपक्व हुँदैन, ती हाम्रा बच्चाहरूले यो साँचो हो कि गलत हो भन्ने छुट्याउन नजान्दा तिनै अभिभावकलाई बा आमालाई तिमीहरूले के जाने छौ र, बाबुआमालाई छुट्टै किसिमको सन्ताप छ, मेरा छोराछोरी हुर्के, यिनले बाटो पाटो बिगार्छन् कि भन्ने चिन्ता छ।
हजुर। हजुर।
छोराछोरीहरू तिमीहरू केही जान्दैनौ, उनीको राम्रो भविष्य देख्नका लागि हो नि त बाबुआमा चिन्तित भनेको, गाली गरेको, बाटो बिग्रिएला भनेको।
हजुर हजुर हजुर।
त्यसो भएर यो कुरा चाहिँ सम्बन्धित पक्षले ख्याल गर्नुपर्छ, हाम्रा नानी बाबुले ख्याल गर्नुपर्छ।
हजुर।
वास्तवमा यो कलाकारितामा स्थापित हुन अथवा सफलता प्राप्त गर्न कतिको मेहनत गर्नुपर्दो रहेछ दाइ?
मेहनत पर्छ। एउटा त त्यो कलाकारितामा लाग्नेको तपाईँ नाच्ने मान्छेलाई नाच्नका लागि त्यो सानैदेखि तपाईँको हातखुट्टा त्यत्तिकै चलेर टाइमिङमा चले, बिना मेसै चलेर भएन नि त, तालमा चल्नु पर्यो नि त।
हजुर।
गाउने मान्छेले पनि ऊ गुनगुनाउन सुरु गरे हुन्छ, यो ईश्वरीय वरदान एउटा, तर त्यसलाई निखारता पल्ल्याउन समय परिस्थिति अनुसार अब नृत्य गर्नेले पनि त अहिले कस्ता नृत्य खोजिरहेछन् दर्शकहरूले भनेर ती स्टेपहरू ख्याल गर्न पर्ने होला नि त।
हजुर।
त्यसो भएर सबै प्रकृति प्रदत्त त होइन, त्यसलाई निखारता ल्याउने राम्रो बनाउन त गाउनेले स्वर अभ्यास गर्नु पर्यो, सङ्गीत सिक्न पर्यो। नाच्नेले पनि विभिन्न किसिमका उसले खुट्टै चाल्न जान्दैन, हातै चाल्न जान्दैन, अनुहारको प्रस्तुति हाउभाउ दिन जान्दैन भने त ती जान्नका लागि त सिक्ने विभिन्न प्रशिक्षण केन्द्रहरू छन्, सिक्नुपर्छ। पहिला जस्तो छैन, थोरै जमातमा थोरै कलाकार निस्कन्थे। जुन बेला अघि तपाईँले प्रश्न सोध्नु भएको थियो घरबाट छोरी मान्छेलाई निस्कन दिँदैन थिए, त्यो निस्कन पाउने मध्ये थोरै मध्ये त चर्चा चल्यो नि त, चाँडै नाम कमायो नि त। अहिले त्यो छैन, सबै एक सय एक निस्किया छन्।
हजुर हजुर।
यो प्रतिस्पर्धाको भिडमा चाहिँ आफूलाई अब्बल बनाउनका लागि सिक्न जरुरी छ।
हजुर। अनि यहाँको यो साङ्गीतिक यात्रामा सङ्घर्ष गरिरहँदा कहिले हार मान्ने यस्तो सोच आयो?
त्यस्तो किन भएन भने मैले 46 सालमा स्वर परीक्षा उत्तीर्ण गरिसकेपछि मैले रेडियो नेपालमा गीतहरू रेकर्ड गराउन लागेँ। बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम भनेर। त्यो गीत एउटा म जन्मेको मेरो स्याङ्जा जिल्लाको कालीगण्डकी, त्यति बेलाको कृष्ण गण्डकी गाविस थियो बलाम बेलटारी, र बलाम देवी थान भनेको जगत र देवीको थान मन्दिर छ हाम्रो, होइन?
हजुर।
कम्तीमा मेरो गाउँप्रतिको गीत गाएँ भनेर मेरो आत्मसन्तुष्टि थियो भने त्यो एरिया त्यो क्षेत्र जसले सुन्नुभयो नि उहाँहरूले मलाई चाहिँ औँस्याउनुहुन्थ्यो, ओहो कस्तो राम्रो गीत गाइस, आफ्नो गाउँठाउँको गीत गाइस भनेर।
हजुर हजुर।
त्यो काँक्रालाई पनि थाक्रो चाहिन्छ भनेर यस्तै औँस्याउने तेरो राम्रो छ है भनेर प्रोत्साहन दिने मान्छेको जरुरी हुँदो रहेछ। त्यसपछि त्यो बाल मस्तिष्क, त्यो सानो उमेरको मान्छेले के हुन्छ भन्दाखेरि अब झन् के राम्रो गर्दाखेरि के होला त नि, के अरे अब कसरी राम्रो गर्न सक्छु त नि भनेर बल गरिरहन्छ।
हजुर।
त्यसले गर्दाखेरि राम्रा राम्रा सिर्जनाहरू निस्कन्छन्।
हजुर।
अनि गीती सङ्ग्रहहरू, क्यासेट, हाम्रा पालामा त क्यासेट निकाल्ने चलन थियो। 49 सालमा 46देखि 49सम्म लगातार रेडियो नेपालमा गीत गाएँ। 49मा श्रीखण्ड चन्दन लाकु माया छोडेर जाउँ भने परियो बन्धन भन्ने गीत गाएँ। बिमा कुमारी दुरा, म, मोतीबहादुर कार्की, हामी संयुक्त आवाजमा गाएका छौँ।
हजुर।
अनि 50-51मा फुलको बासना मनमा पिर भए नि मायालु मुसुक्का हाँसन गाएँ। वरिष्ठ गायिका हरिदेवी कोइराला दिदी, म आफू, लक्ष्मी सुवेदी, शारदा पौडेल, उहाँहरूले महिला आवाज, पुरुष आवाज मैले दिएँ। यो गीत पनि लालबहादुर गायक हाम्रै हेम्जाको फेदीमा एउटा कार्यक्रममा गएको, त्यहाँ लालबहादुरले सारङ्गीमा गुनगुनाएको, अलिक फरक पाराले गुनगुनाए पनि यसलाई परिमार्जन गरेर केही राम्रो बनाउन कोसिस गरेर गरेँ, त्यो पनि राम्रै चल्यो।
हजुर। हजुर।
त्यसपछि स्वर्गीय नरबहादुर परियार दाईले एउटा गीत, भाइ मेरो गीत छ, यस्तो गीत रेकर्ड गर्नु पर्यो। अब म त गीत रेकर्ड गर्न सक्ने भइसकेँ, काठमाडौँ पुग्न सक्ने भइसकेँ भनेपछि जो त्यहाँ पहुँच्छ, रेकर्डिङ स्टुडियोसम्म पुग्छ, प्राइभेट स्टुडियोको रूपमा म्युजिक नेपाल थियो, त्यो पुग्न सक्नेलाई फेरि सिर्जनाहरू पनि आउँथे। नरबहादुर दाईले ऐना हेरेर दिनुभयो, हरिदेवी कोइराला दिदीले र मैले गायौँ, त्यो पनि सर्वाधिक बिक्री भयो।
हजुर।
मैले फुलको बासना, ऐना हेरेर अनि निलो पछ्यौरी भेट भएको आजै हो बोलाउँ कसरी, स्वर्गीय राजेन्द्र लम्साल छेत्री दाई, म आफू, लक्ष्मी न्यौपाने, शर्मिला गुरुङ, हामीले आवाज दियौँ। त्यो पनि सर्वाधिक बिक्री भएर म्युजिक नेपाल एवार्ड लगातार 3 वर्षसम्म म्युजिक नेपालमा लोकदोहोरी क्षेत्रमा अहिलेसम्म 3 पटक लगातार म्युजिक नेपाल एवार्ड पाउने सम्भवतः मै मात्रै होला।
हजुर।
अनि त्यसले गर्दा के भयो भने मैले पछाडि फर्कन परेन, एकपछि अर्को, अर्को पछि।
हजुर हजुर।
अनि अर्को के थियो भने म काठमाडौँ जस्तो गाउँमा जन्मिया मान्छे, काठमाडौँमा कहिले बस चढिन्थ्यो होला, कहिले पैदल हिँडिन्थ्यो होला। पैदल हिँड्दा पनि चिन्ता के थियो भने गीतै सिर्जना गर्ने, एउटा भाका भए पनि एउटा थेगो भए पनि बनाउने, सर्लक्क एउटा थेगो कल्पना भयो, सम्झना आयो भने थचक्क बस्ने, घोडामा चाहिँ पेपर निकाल्ने अनि त्यसलाई टिपिहाल्ने, बिर्सिन्थ्यो।
हजुर।
त्यो नबिर्सनका लागि मलाई मिर्मीमुनि काली थुनेको गीत बनाउने बेला म यही रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय गण्डकी प्रदेश पोखराको कार्यालयमा म कार्यरत छु।
हजुर।
त्यहाँ क्वार्टरमा बस्थेँ, सरकारी क्वार्टरमा।
हजुर।
अनि मेरो श्रीमतीले ल खाना तयार भयो, खाना खान आउनु। म हुन्न, आज एउटा गीत नबनिकन म भात खान्न, त्यो सेलाए सेलाउँछ। अनि मिर्मीमुनि काली थुनेको बन्यो, अनि त्यो सेलाएको भात खाएको छु। भनेपछि त्याग पनि चाहिन्छ।
यति धेरै सङ्घर्ष है। हो।
मैले यो काम पुरा नगरिकन म भातै खान्न भनेर लागेपछि त पुरा हुन्छ के? त्यही भएर दृढ सङ्कल्प चाहिन्छ, सफलता पक्का पाइन्छ।
हजुर। हजुर। यो दाइले भनिरहँदा रेडियो नेपालको कुरा गरिरहँदा यहाँ चाहिँ त्यति बेला रेडियो नेपाल क्षेत्रीय प्रसारण पोखरामा पनि आबद्ध भएर कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र अघि भन्नुभयो अहिले पनि गरिरहेको छु।
हो, म अहिले पनि छु।
हजुर, त्यति बेला त अब गायनमा पनि तपाईँ सक्रिय हुनुहुन्थ्यो। यो गायन सँगसँगै यी दुवै कार्यलाई कसरी ब्यालेन्स गरेर अगाडि बढ्नुभयो?
यस्तो भयो, म कस्तो भयो भने मलाई त मेरो जुन सेक्टर हो, गीत सङ्गीत बज्ने बजाइने भनेको रेडियो नेपाल कि नेपाल टेलिभिजन।
हजुर।
अहिले जस्ता मानौँ हामी अहिले पब्लिक 4K television अन्तर्गत यसरी छौँ, धेरै टेलिभिजनहरू आए, धेरै एफएम प्रसारण संस्थाहरू छन्। त्यो बाहेक पनि विभिन्न अहिले त भने नि मैले अघि फेसबुकदेखि लिएर यस्ता त 80वटा सेवा प्रदायक त यही नेपालमा प्रयोग हुँदा रहेछन्, 80भन्दा बढी।
हो, हजुर हजुर हजुर।
ती प्लेटफर्महरूमा आफ्ना सिर्जनाहरू राख्नु त्यति बेला त थिएन नि त। जब म गीत गाउने मान्छे भनेपछि त रेडियो नेपाल त मेरा लागि त झन् मेल खाने अफिस पर्यो। गीत सङ्गीत प्रसारण हुने ठाउँ, कार्यक्रम सञ्चालन सम्बन्धी म कार्यक्रम सञ्चालकमा आएको हो। अनि अहिलेसम्म पनि कार्यक्रम शाखामै, त्यही शाखामा कार्यक्रम सञ्चालन गरेर तपाईँले जस्तै अरू अतिथिहरू डाकेर यस्तै अन्तर्वार्ता लिने कार्यक्रम पनि मैले चलाउनु पर्छ, होइन?
हजुर हजुर।
त्यसो भएर त्यो मेरो गीत सङ्गीतसँग सम्बन्धित भएको हुँदाखेरि त्यति गाह्रो भएन, झन् सहज भयो मलाई त।
हजुर, यो जिन्दगीको 3 दशक गायन क्षेत्रमा बिताइरहँदा दर्शक श्रोताले दिएको माया सद्भावले आफूभित्र कस्तो महसुस गर्नुहुन्छ?
खुसी लाग्छ, किनभने म आफैले आफैलाई यसो मूल्याङ्कन गर्छु, म साँच्चै त्यही बेलटारीमा जन्मेको मान्छे, मेरै पैसाले त म संसार घुम्थिनँ। म मात्र होइन, मैले मेरो श्रीमतीलाई पनि संसारका विकसित मुलुकमा मैले चाहे अमेरिका, चाहे क्यानाडा, चाहे अस्ट्रेलिया, चाहे युरोपका सबै कन्ट्रीमा मेरो श्रीमती समेत मैले घुमाएको छु।
हजुर हजुर।
मैले अमेरिकामा दशौँ वर्ष बसेका भन्दा अलि धेरै राज्यहरू म घुम्ने मौका पाएको छु। त्यो यदि मसँग गीत थिएन भने त्यो सम्भव थिएन। मेरा पैसाले म यी सबै संसारका मुलुकहरू घुम्थिनँ। अर्को कुरा, म आफू जहाँ जान्छु ऊ पुरुषोत्तम न्यौपाने। जुन बेला म अहिले आज भोलि बरु मेरा त्यति सिर्जनाहरू आएका छैनन्, जुन बेला मेरा सुपर सुपर गीतहरू चलेको बेला थियो, त्यो बेला साँच्चै म बाटा बाटा हिँड्दाखेरि पनि खासै काने खुसी गर्ने ऊ ऊ भनेर देखाउनेहरूको जमात कति हुन्थ्यो।
हजुर। हो।
अनि त्यो गर्दा आफूले त अप्रत्यक्ष रूपमा आफ्नो ध्यान त केन्द्रित हुन्छ नि, अनि मेरै लागि उनीहरूले चर्चा गरिरहेछन्, मेरै कुरा गरिरहेछन् भन्ने लाग्थ्यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि खुसी नहुने कुरै भएन।
हजुर।
अनि सबै किसिमले गीत सङ्गीत चलाएको छ, संसारमा डाकिएको छ। अनि पछि पछि मैले म आफू मात्रैलाई डाकिएका ठाउँमा पनि होइन, तपाईँहरूले हामी दुईजना आउँछौँ, म श्रीमतीलाई पनि ल्याउँछु, श्रीमतीको टिकट म गर्छु, अब एक छाक खाना बढ्ने हो, तपाईँले एउटा रुम त दिनुपर्छ भनेपछि अब त्यो भिसा एप्लाई गर्नका लागि उहाँहरूले आयोजकहरूले पनि हुन्छ भनेर मन्जुर गर्नेसम्म श्रीमतीलाई पनि लान्छु तर तिमीलाई चाहिँ नभई हुन्न भन्ने डिमान्डसम्म भएर त मैले घुमाएँ होला नि त।
हजुर।
त्यसले गर्दा त्यो खुसीको सीमै छैन नि।
हजुर दाइ, हामीसँग एउटा फन सेगमेन्ट भन्ने छ, गफ गरिरहँदा एकैछिन फ्रेस हौँ भनेर होइन।
हजुर,
यो फन सेगमेन्टमा म तपाईँलाई क्वेसन सोध्छु, तपाईँले चाहिँ राइट आन्सर दिनु पाउनुहुन्न, फेरि रङ आन्सर दिनु पर्यो।
हुन्छ, ल बडा गाह्रो पो रहेछ त।
अनि तपाईँले फेरि सोचेर भन्नु पनि पाउनुहुन्न, मैले क्वेसन सोध्ने बित्तिकै तपाईँले आन्सर भनिहाल्नु पर्यो।
कहिलेकाहीँ यस्तो यो बिना सोचेर बोल्दाखेरि अप्ठ्यारा पनि पर्न सकिन्छ।
तपाईँले फेरि एक शब्दमा आन्सर भन्नु पर्यो है त। रेडी हुनुहुन्छ?
ठिकै छ, अब कस्तो क्वेसन हुने हो?
हजुर, तपाईँ पेसाले के हुनुहुन्छ?
कलाकार
तपाईँले रङ आन्सर दिनु पऱ्यो नि त, राइट आन्सर दिनु भएन, रङ आन्सर।
अब रङ नै आउँदैन,
तपाईँ पेसाले के हुनुहुन्छ?
कि जागिरे भन्नु पर्यो कि कलाकार भन्नु पर्यो?
अब यो अप्ठ्यारा पार्नुभयो, पेसाले के भनौँ, कृषक।
ओके, रेडियो भनेको के हो?
सुन्ने सुनाउने,
यो त राइट आन्सर भयो नि। रेडियो भनेको के हो?
बज्ने भाँडो,
माइक किन प्रयोग गरिन्छ?
नाच्न। अब गलत दिने भनेपछि के भनौँ त नि,
गीत किन गाइन्छ?
रुन,
ताली किन बजाइन्छ?
पिर परेर।
तपाईँले सबैभन्दा मन नपर्ने कुरा के हो?
के भन्नु, यो त गाह्रो रहेछ।
हजुर, स्टेजमा किन जानुहुन्छ?
म गाउने मान्छे, नाच्न।
ल, thank you so much दाइ। यसमा चाहिँ हामीले सानो एउटा पनिसमेन्ट सेगमेन्ट पनि राखेका छौँ।
हजुर।
लगभग दाइले सबै आन्सरहरू राम्रोसँग दिनुभएको छ। त्यति गाह्रो पनिसमेन्ट चाहिँ होइन। अब दाइले एउटा गीत गाउनु पर्यो जुन लोकगीत मात्र हुनुपर्नेछ।
हजुर,
यसमा चाहिँ गीत भबाट आउनु पर्यो।
भबाट।
हजुर।
भमरा फुलको थुङ्गामा भेट हुन आउनु है मायालु पोखरा चिप्ले ढुङ्गामा।
हजुर, यस्तो सुमधुर आवाजलाई कायम राख्नको लागि यहाँले खानपिनमा कतिको ध्यान दिनुहुन्छ?
नडाँटी भन्ने हो भने सम्भवतः बिमा कुमारी दुराले पनि स्टुडियोमा रेकर्ड गर्न जाँदा चिसो पानी खाएर जाने, अझ भएसम्म आइस राखेको। त्यस्तै म पनि भोलि स्टेज कार्यक्रम छ भनेर त्यो स्वरलाई धार लगाउन, अभ्यास गर्न पटक्कै स्वरलाई समय नदिने, यो स्वरलाई जोगाउन पर्छ भन्ने ख्यालै नगरेर खानेकुरा पनि नबार्ने, पिरो पनि खाने, चिल्लो पनि खाने, सबै यो स्वरलाई यति व्यवस्था गर्ने मान्छे मै पर्छु होला जस्तो लाग्छ।
हो र, तपाईँको स्वरले त्यस्तो भन्दैन।
होइन, अब त्यो स्टेजमा जाँदा अहिले कहिलेकाहीँ के हुन्छ भने हामी कार्यक्रममा परिरहने हुँदाखेरि त्यही स्वर अभ्यास हुँदो रहेछ एउटा दैनिक जस्तो गाउने पर्दाखेरि।
हजुर।
त्यही पनि जति आजभोलि त्यस्तो छैन, जति पहिला पहिला डिमान्ड हुन्थ्यो, आफू चलिन्थ्यो, त्यो बेला दैनिक जसो कार्यक्रममा गाइन्थ्यो, स्वर अभ्यासको जरुरी हुन्थेन। आजभोलि कम कम छ, तैपनि त्यही हो, मैले भनिहालेँ, बार्ने कुरा चाहिँ मैले केही पनि बार्दिनँ खानेकुरा।
यदि कलाकार नभएको भए दाइले चाहिँ कुन पेसामा देख्न सकिन्थ्यो होला?
खै कृषकै हुन्थे कि, अब त्यो पहिल्यै सोचिएन, विदेशतिर सोच्ने बेलै पनि थिएन, खेती किसानी गरिन्थ्यो होला।
हजुर, यदि तपाईँले आफ्नो जीवनलाई गीतसँग कम्पेयर गर्नुहुन्छ भने त्यो गीत कस्तो बन्थ्यो होला?
गीतसँग मैले जीवनलाई तुलना गर्ने हो भने तुलनै गरेर बनाएका गीतहरू त छन् कतिपय, अलिकति दुःख पीडा समेटिएको बन्थ्यो होला।
हजुर, तपाईँको यस्तो एउटा कुनै गीत छ जुन गाउने क्रममा तपाईँ आफै भावुक हुनुभएको छ?
म आमा 43 सालमा गुमाएको मान्छे हो।
हजुर।
2043 सालमा म सानै उमेरको थिएँ, 12-13 वर्षै भनौँ। र कहिलेकाहीँ त्यो वरिष्ठ गीतकार रमेश बिजीले लेखेका शब्द, कस्तुप पन्तले बनाएको लय, हे भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, हे आमा तिम्रो माया र आरती त्यही सम्झेर हे आमा रोइरहन्छु धरती देउराली मान ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। यस्ता यस्ता गीतहरू गाएँ भने अलिकति भावुक पनि हुने। र अर्को कुरा, मेरो आमा क्यान्सर भएर मिसन हस्पिटलमा उपचार गर्न लाँदा अब प्रभुकै नाम लिने, अब उपचार छैन भनेर फिर्ता गरेको। र अहिले म यो अवस्थाको हुँदाखेरि मेरो यो अवस्था मेरो आमाले देख्न पाउनु भएन भन्ने कुरामा पनि कहिलेकाहीँ म रुन्छु, किनकि म साँच्चै त्यो गाउँमा जन्मेर पाखा पखेरामा हिँडेर घाँस दाउरा गरेर मेलापात गरेर गाई बाख्रा चराएर हुर्केको मान्छे आज एक किसिमले मैले मेरो आमालाई एकजना निजी नै सेवक राखेर पनि बस्न सक्ने व्यवस्थापन हुँदाखेरि कहिलेकाहीँ त्यो चिन्ताले अलि चाहिँ म अलि भावुक हुन्छु।
हजुर, यो आमा शब्द नै त्यस्तो छ होइन, सबैलाई भावुक बनाउँछ। दाइले गीत गाइरहँदा पनि मेरो मनमा भित्रभित्र भक्कानो फुटिसकेको थियो। दाइ, यो गीत सङ्गीतले वास्तवमा भन्ने गरिन्छ नि, गीत सङ्गीतले समाज निर्माणमा टेवा पुर्याउँछ। यो गीत सङ्गीतले वास्तवमा समाजलाई के दिन्छ?
समाजलाई गीत सङ्गीतले राम्रा भयो भने सही बाटो हिँड्नका लागि पनि मद्दत गर्छ। गीत सङ्गीतको माध्यमबाट धेरै जनचेतना पनि फैलाउन सकिन्छ। मैले कोभिडको बेलामा एकदमै जनचेतना हुने खालको त्यो म आफैले गीत सिर्जना गरेर मिर्मी मुनि काली थुनेको भाकामा म र माया गुरुङले गीत गायौँ। त्यो हामीले गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयमा नरदेवी पुन हुनुहुन्थ्यो, प्रदेश सरकारले 1 रुपियाँ खर्च गरेका छैन। त्यो कम्तीमा कागती खाऊ, अमिलो खालका चिजहरू खाऊ, मन बलियो गराऊ, नडराऊ, हात धुनुपर्छ, मास्क लगाएर हिँड्नुपर्छ, सचेतना जगाउन ठुलो मद्दत गर्छ। चाहे झाडा पखाला होस्, चाहे बाढी पहिरो, सन्देश दिन र हामी सही बाटोमा हिँड्नुपर्छ है, गलत गर्न हुन्न भन्ने कुरा सन्देश दिनलाई मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ। गीत सङ्गीतकै माध्यमबाट अहिले कति किसिमका भजनहरू गाइएका छन्। कसैलाई पाप नगर, मान्छे मार्नु अपराध हो, पशु बलि पनि नगराएर त त्यो पनि प्राणी हो, यो पनि त गीतैबाट हुन्छ। योगा गर, अभ्यास गर, बिहान चाँडै उठदेखि लिएर अनेक छ। यो जीवन चलाउने क्रममा बाटै पाटै बिगार्ने भने मनोरञ्जन मात्रै गीत होइन, रङ्गरसी पनि हो। नाच्न, गाउन, प्रसन्न हुन, खुसी हुन, माया प्रीतिका गीत गाउन, गीतका धेरै पाटा बाटाहरू छन्। ती पाटामध्ये कलाकारले चाहने हो भने, सही पाटाका गीत सिर्जना गर्ने हो भने समाज परिवर्तन गर्न सम्भव छ।
हजुर, आजको यो डिजिटल युगमा मौलिकता जोगाउन कतिको चुनौतीपूर्ण छ?
डिजिटल युगले त्यस्तो प्रभाव पार्ने होइन। डिजिटल युगलाई आवश्यक चिजहरू, प्रविधिलाई पनि अवलम्बन गर्दै जाने, नचाहिने कुराहरूलाई नलिने। डिजिटल युग आयो भनेर बाँसुरी, मादल, खैँजरी, मजुरा बिर्सन थाल्यो भने त संस्कार संस्कृति बिर्से त बिग्रियो नि।
हजुर हजुर, आजभोलिका युवा कलाकारहरू यति छिटै चर्चित भइरहनु भएको छ कि तपाईँको विचारमा यो संस्थागत सिकाइ र सर्टकट प्रसिद्धिबारे के अन्तर छ?
यस्तो यो बर्खे बेल धेरै लामो टिक्दैन। तपाईँहरूले, मैले कसैको क्रिटिसाइज गर्न खोजे होइन कार्यक्रम, जोसित गीत गाउने क्षमतै छैन, यी वन एउटा श्रद्धाञ्जली अर्पण गर्न पर्ने धरती छोडेर जानुभएको छ भेलु बाजे। उहाँको गीत गाउने कला होइन नि, उहाँले बोलेर हँसाउने हो। अनि उहाँलाई गीत रेकर्ड गराएर सम्भव छ? एकछिनको लोकप्रियता होइन। अब उहाँ हुनुहुन्न, अब फेरि त्यसलाई दीर्घकालीन कसरी सम्झिरहने, यस्तो गायक बित्नुभयो, उहाँ हुनुहुन्थ्यो भनेर कुनै सार्वजनिक समारोहमा चर्चा होला? हुँदैन। त्यो भेल हो, त्यस्ता लागि होइन। त्यो आफ्नो जग बलियो बनाउनु त उहाँहरूले केबाट, हास्य श्रृङ्खलाबाट हो कि नृत्यबाट हो कि अभिनयबाट हो कि गायनबाट हो कि, मूल पाटो के हो त्यसमा त ल हर्लक्कै आएर चर्चामा चल्यो भनेर हुँदैन। त्यसलाई दीर्घकालीन रूपमा लान त राम्रो जग बनाउनुपर्छ।
हजुर, त्यही त अहिले मिडियाहरूमा पनि आइरहेको हुन्छ, यो साङ्गीतिक क्षेत्रमा अथवा कलाकारितामा अनुशासनको अभाव भयो, विकृति फैलिरहेको छ होइन, यसमा चाहिँ तपाईँको धारणा प्रश्न पारिदिनुहोस् न।
अब विकृति विसङ्गति भन्ने कुरा पैसाका लागि त्यो गर्न हुन्न भन्ने बुझ्नुपर्छ। हामी पनि वैस पनि हामीले गुजारेका हौँ, यो उमेरमा अहिले आएका छौँ र बुढो भएर कुप्री परेर यी गाला चाउरी परेर रूप रङ हराएर दाँत झरेर अहिले सरसफाइ गरेका यी हाम्रा इन्द्रियहरूबाट नाकबाट सिगान झरेर राल चुहाउने दिन पनि आउलान्। अनि त्यो बेलामा के के गरेँ भनेर पान्ना पल्टाएर जिन्दगीका पाना पल्टाउँदा यो अहिले गरेका संस्कृति बिगार्ने धोर्त्याइ होस् अथवा यही शरीरलाई उपयोग गर्ने सिलसिलामा आफूले लगाम नलागेका कुरालाई फर्केर हेर्दा पछुताउनु पर्ने सिवाय अरू हुँदैन। त्यस भएर जति सकिन्छ त्यति राम्रो गरौँ, नराम्रो नगरौँ।
हजुर।
अहिले स्टेज चलेर पेट पाल्नलाई भनेर तिजका गीतलाई चाहिँ टाउका नातो लाएर गिटार बजाएर पनि नगाम। हाम्रा भजन ख्यालीहरू गीतहरूलाई पनि कौडाहरू चुड्काहरू सालैजोहरू यानी माया सुनी माया बचाउनुपर्छ। हाम्रा पुर्ख्यौली संस्कार संस्कृतिलाई बचाउँदै गयो भने हाम्रो पहिचान पनि रहन्छ। लवजहरूलाई पनि बरु जस्तो जुन ठाउँमा बोल्नुहुन्छ त्यही ठिक छ नि। त्यो शुद्धता भनेको कुनै कपीको पान्नामा कसैलाई लेख्न पर्ने त्यहाँ चाहिँ शुद्धता अक्षर लेख्ने हो के। बोली त त्यहाँको आउनु पर्यो नि, त्यो त्यही बोली, त्यो त्यहाँको पानी खाएको बोली, त्यो पाखा पखेरा बोल्ने बोलीलाई अशुद्ध मान्नु हुँदैन। म्याग्दीमा गयो भने काँडा हकाउ र यस्ता चल्छ, त्यो त एकदम श्रद्धा लायक, त्यो एकदमै राम्रो, यसलाई जोगाइरहनु पर्छ।
हजुर।
त्यहाँ नाटकीय रूपमा मुख बिगारेर सहरिया हुँ भनेर देखाउनु जरुरी छैन। हाम्रा चाहिँ आँधी खोलामा आम्ना आम्ती गरे माया लाम्छौ लाम्दैनौ, भेट्न पाम्छौ पाम्दैनौ, यही हो लोक भनेको।
हजुर दाइ।
लोक बचाउनलाई यही बोली बोल्न पर्यो। हाम्रातिर गयो भने काँडा काउ होजो भन्ने चलन छ, बागलुङमा होका भन्ने चलन छ। यी त साँच्चै जोगाइराख्नु पर्ने कुरा हो नि।
हजुर हजुर। हाम्रो पुरुषोत्तम दाईको तर्फबाट एक्चुअली हाम्रो अहिलेको नयाँ पुस्तालाई सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
नयाँ पुस्ताहरू यहाँहरू सबैलाई मैले बिन्ती गर्छु, गीत सङ्गीत कला साहित्य जुन क्षेत्रमा लाग्नु भएको छ, हामी सधैँभरिका होइनौँ। हाम्रा अग्रजहरू, मैले गुरुको रूपमा नारायण रायमाझी दाई लगायतका व्यक्तित्वहरूलाई मैले लिने गर्छु। उहाँहरूले काँक्रालाई पनि थाक्रो चाहिन्छ भने जस्तो मै यो हुनका लागि आदरणीय नारायण दाई, हरिदेवी कोइराला दिदी, होइन, अब अग्रज गायकहरू हामीले सम्झनै पर्छ, बमबहादुर कार्की दाई, प्रेमराजा महत दाई, रामप्रसाद खनालले लोकदोहोरी चलाइदिँदा सबै पाटाका मान्छेहरू एकैचोटि अहिले सम्झेर यो कार्यक्रममा नसकिएला, तर उहाँहरूको ठुलो योगदान छ।
हजुर। हजुर। हजुर।
तर त्योभन्दाका पनि अगाडिका पुस्ताहरू कतिपय धरती छोडेर जानुभयो। झलकमान गन्धर्व हुनुहुन्न, सावित्री शाह झलकमान गन्धर्व हुनुहुन्न, धर्मराज थापा हुनुहुन्न, त्यस्तै गरी पाण्डव सुनुवार दाई, युक्त गुरुङ दाई, अनि स्वर्गीय लोकबहादुर छेत्री दाई, रफिक मिया दाई, यस्ता यस्ता सर्जकहरू जो धरती छोडेर जानुभयो, उहाँहरूले पनि सधैँभरि त त्यो जिम्मेवारी त लिएर बस्नु भएन।
हजुर।
हामीमा बिस्तारै हाम्रा सिनियरहरू प्रेम दाई, नारायण दाई, बमबहादुर दाईहरूमा हस्तान्तरण गर्नुभयो। त्यसपछि हामीमा आयो, हामी पछाडि फेरि नयाँ पुस्ता आउँछ, फेरि नयाँ पुस्ता आउँछ। तपाईँहरूमा ठुलो जिम्मेवारी छ। त्यसो भएर पहिला जस्तो होइन, कलाकारितामा लाग्ने हो भने एकदमै अनुशासित पनि रहनुहोला, अनि मेहनती हुनुहोला। त्याग बिना कुनै कुरा पनि सम्भव छैन। र बिडो धान्ने भनेको तपाईँहरूले हो। लोकगीत, लोक संस्कृति, लोक दोहोरी गीत बाँच्यो भने हामी शिर ठाडो बनाएर हिँड्न पाउँछौँ। त्यो बाँच्यो र हामीलाई बाँचन्जरी यी हाम्रा सिनियर हुन् है भनेर तपाईँहरूले यसो बस्ने ठाउँ नपाएर ऊ बेरलहरू टेकेर हिँडेर रहेछौँ भने पनि कुर्सी दिनुभयो भने बल्ल त्यो लोकदोहोरीको सम्मान आफूले सम्मान पाएको महसुस हुन्छ।
हजुर।
फेरि तपाईँहरूलाई पनि अर्को पुस्ताले त्यही हो गर्ने। त्यसो भएर गीत सङ्गीत नबिगारिदिनुहोस्, माया गर्नुहोस्, मेहनत गर्नुहोस्। सफलता, तपाईँहरूको सफलतामा हामी रम्छौँ, म रम्छु। तपाईँहरू देश विदेश हाम्रा नवोदित कलाकारहरू आएर संसार घुमेको, तपाईँहरू आर्थिक सम्पन्नता हासिल गरेको, देश विदेशमा कार्यक्रम गरेको देख्नका लागि हामी आतुर छौँ। तपाईँहरूले मात्रै हो संस्कृति नबिगारेर सङ्लो पानाले, मिजासी पानाले अरूलाई मिठै बोलेर पनि यस कमाउनुहोस्। तपाईँहरूलाई शुभकामना छ।
हजुर दाइ, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सोध्नुपर्ने कुराहरू त अझ धेरै नै छन् होइन, तर पनि मैले नसोधेको कुरा यो भन्न मन लागेको छ, त्यस्तो केही छ भने दाइ प्लिज।
हजुर, अब त्यस्तो केही कुराहरू अब कार्यक्रममा पनि आए। मेरो मात्रै केही एउटा अनुरोध के हो भने हामी संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने संस्था छ। बागिना, वाद्यवादन, गीत र नाच, साहित्य क्षेत्र पनि कतिपय कलाकारहरूले गीत सिर्जना गर्ने, सङ्गीत सिर्जना गर्नेलाई पर्दा पछाडि पारेको अवस्था पनि थियो। सबै हामी हाम्रो हाम्रो भूमिकामा छौँ। हामीले राम्रा गीत गायौँ, राम्रो अभिनय गर्नेले अभिनय गरिदिएन, राम्रो नाच्दिएन भने पनि ती मान्छे पनि बाँच्न पर्छ, होइन?
हजुर।
अनि सबैको सम्मान गरौँ, सबैलाई उत्तिकै महत्त्व ठानिदिउँ, म मात्रै मै खाउँ मै लाउँ नगरौँ। सबैलाई राम्रो होस्, सबैको शुभ रहोस्, यही हो।
हजुर, समय बदलिन्छ, प्रविधि बदलिन्छ, तर साँचो स्वर कहिल्यै पुरानो हुँदैन होइन दाइ?
हजुर।
आदरणीय दाईको अमूल्य समयको लागि र यहाँको प्रेरणादायी शब्दहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आशा गर्छौँ दाईको स्वर युगौँ युगसम्म, युगौँसम्म नेपाली मनमा बाँचिरहोस्। यति भन्दै अर्को हप्ता नयाँ कलाकारको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म मुना देवकोटा यहाँहरूबाट ओझेल हुन चाहन्छु। नमस्कार।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।